तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।
ओम नमः शिवाय ध्वनिले गुन्ज्यो भोलाजार। बाक्सा जिल्लाको भोलाजार बङ्गालीपाडामा आयोजित शिव महापुराणले समग्र क्षेत्र भक्तिमय बनेको छ। प्रख्यात कथावाचक प्रवचन भास्कर पुरुषोत्तम उपाध्यायको मुखारवृन्दबाट कथा सुन्नका निम्ति जिल्लाको विभिन्न क्षेत्रबाट हजारौं भक्तहरूको आगमन भइरहेको छ। कथाका बीचबीचमा भजन र गीतले भक्तहरूलाई अझै मन्त्रमुग्ध पारेको छ। यान्त्रिक युगमा मानसिक तनावले सताएका मानिस पनि यहाँ एकछिन पुगे भने तनावमुक्त हुँदै श्रद्धालुहरू भक्तिभावमा डुबेको देख्न पाइएको छ। मञ्चको सजावटदेखि लिएर भक्तहरूलाई प्रसाद वितरण यति सुन्दर तरिकाले व्यवस्थित गरिएको छ कि त्यसका लागि आयोजक समितिको प्रशंसा गर्नै पर्दछ। गत 15 मार्चदेखि चलेको शिव महापुराण ज्ञान यज्ञको आज पाँचौं दिन हो र आगामी 25 मार्चका दिन रामनवमीको उद्यापनका साथ यस महायज्ञको समापन हुनेछ। पाँचौं दिनका दिन पनि श्रद्धालुहरूको घुइँचो उत्तिकै थियो। बाक्साबाट सुमन गर्तोलाको रिपोर्ट, गोर्खा ध्वनि।